नमस्कार, सत्य खबरमा स्वागत छ। म रमेश बजगाई। आउनुहोस् सत्य खबरको सुरुवात गरौँ। डोटीको पूर्वी चौकी गाउँपालिकाले महिनावारी नबार्ने महिलालाई पुरस्कार स्वरूप पैसा दिने भएको छ। गाउँपालिकाले महिनावारी भएका बेला घरभित्रै परिवारसँगै बस्ने महिलालाई 3 लाख रु 3000 देखि रु 5000 पुरस्कार दिने नीति पारित गरेको गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले बताउनु भएको छ। छाउपडी प्रथाका कारण महिलाको ज्यान असुरक्षित हुने र कुसंस्कारले समेत निरन्तरता पाउने भएपछि आफूहरूले छाउपडी अन्त्यका लागि नयाँ योजना ल्याएको गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत टेकबहादुर खड्काले बताउनु भएको छ। सो गाउँपालिकाले अबदेखि महिनावारी बार्नेलाई गाउँपालिकाबाट प्रदान हुने जन्म दर्ता, सामाजिक सुरक्षा भत्ता, विवाह दर्ता, मृत्यु दर्ता लगायतका सेवा सुविधा पनि नदिने घोषणा गरेको छ। रोजगारीमा विदेश पठाउने भन्दै लाखौं रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी श्रम तथा रोजगार कार्यालय विराटनगरमा बुझाएको छ। श्रम तथा रोजगार कार्यालय विराटनगरले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले निजहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ठगीमा संलग्न बर्दियाको ठाकुरबाबा नगरपालिका 3 का राम थारू र सुनसरी बराह क्षेत्र नगरपालिका स्थित प्रजापति काफ्ले छन्। उनीहरूले वैदेशिक रोजगारमा राम्रो तलब र सुविधा पाउने आश्वासन देखाउँदै रकम पाएपछि सम्पर्कविहीन भएका थिए। थारूलाई काठमाडौँको बानेश्वर र काफ्लेलाई सुनसरीको बराह क्षेत्र 6 बस पार्कबाट प्रहरीले पक्राउ गरेको छ। कैलालीमा छाडा पशु चौपाया टाउको दुखाइको विषय बनेको छ। यिनको व्यवस्थापनका लागि यहाँका स्थानीय तहले करोडौं रकम खर्च गरे पनि उपलब्धि देखिएको छैन। स्थानीय तहले छाडा पशु चौपाया व्यवस्थापनको लागि निर्माण गरेका गौशालाहरू अहिले पनि प्रयोगविहीन छन्। पशु चौपायाले सडकमा दुर्घटना बढाइरहेका छन् भने खेतबारी लगाएको बाली खाइदिने समस्याबाट स्थानीय झनै हैरान भएका छन्। बाजुरामा पानीको ट्याङ्कीमा डुबेर एक बालकको मृत्यु भएको छ। ट्याङ्कीमा डुबेर जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका वार्ड नम्बर 4 का स्थानीय कर्ण कैलाका 13 वर्षीय छोरा कविन्द्रको मृत्यु भएको हो। गोठालो गएका बेला सिँचाइ ट्याङ्कीमा नुहाउने क्रममा निसासिएर मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पर्यटनको दृष्टिले प्रचुर सम्भावना बोकेको डडेलधुराको अमरगढी किल्लामा गरिएको तालाबन्दी 12 दिनपछि खोलिएको छ। किल्ला पर्यटन पूर्वाधार क्षेत्र विकास समितिले लगाएको ताला अमरगढी नगरपालिका र क्षेत्र विकास समितिबीच सहमति भए पश्चात खुलेको अमरगढी किल्ला पर्यटन पूर्वाधार क्षेत्र विकासका अध्यक्ष प्रवीण जैरूले बताउनु भएको छ। सोही निर्णयअनुसार अमरगढी किल्लामा भइरहेको कामको मूल्याङ्कन गरी रकम निकासा दिने, अमरगढी किल्लामा पर्यटनबाट आउने प्रवेश शुल्क क्षेत्र विकास समिति कोषमा जम्मा गर्ने र अमरगढी किल्लाको विकासका लागि विशेष पहल कदमी गर्ने सहमति भएको समितिका अध्यक्ष जैरूले जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटामा रहेको गेटा स्वास्थ्य चौकीको नवनिर्मित प्रसुति केन्द्र भवनको उद्घाटन गरिएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले एक कार्यक्रमका बीच उक्त भवनको उद्घाटन गर्नुभएको छ। मनसुन सक्रिय भएसँगै गत असार र साउनको पहिलो साता परेको वर्षापछि आएको बाढी पहिरोमा परेका 38 जना अझै बेपत्ता छन्। बाढी पहिरो र डुबानमा परी 117 जनाको मृत्यु भएको छ। दुई दिन यता 4 जनाको मृत्यु भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख वेदनीति खनालले जानकारी दिनुभएको छ। यस अवधिमा 414 विपदका घटना भएका छन्। विपदमा परी 80 जना घाइते भएका छन्। अधिकांश घाइते उपचारपछि घर फर्किएको खबर छ। केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाढीले 134, पहिरोको 227 र भारी वर्षाको कारण 53 घटना भएका छन्। बाढीबाट 61, पहिरोबाट 47 र भारी वर्षाका कारण 9 जनाको मृत्यु भएको बताइएको छ। बाढीबाट 29 र पहिरोबाट 9 जना हराइरहेको खनालले बताउनु भएको छ। दाङमा बितेको आर्थिक वर्षमा 34,000 बढी राजस्व सवारी कारवाहीमा परेका छन्। यसलाई पटक फेरि सुन्नुहोस्। दाङमा बितेको आर्थिक वर्षमा 34,000 बढी सवारी साधन कारवाहीमा परेका छन्। जिल्लामा ट्राफिक नियम उल्लङ्घन गरेकाले 34,510 सवारी साधनलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्न नेतृत्वलाई दबाब दिएका छन्। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा पेश भएका 14वटा एजेन्डा मध्ये पार्टीको महाधिवेशनको विषय गम्भीर र महत्त्वपूर्ण एजेन्डाको रूपमा छलफल हुँदै आएको छ। केही सदस्यहरूले तत्कालका लागि विधानको संक्रमणकालीन व्यवस्था अनुसारको र संरचना बनाउने र केही समयपछि महाधिवेशन गर्ने विषयमा धारणा राखेका छन् भने केहीले महाधिवेशन समयमै गर्नुपर्ने तर्क गरेका छन्। साथै केही सदस्यले विधानलाई निलम्बित गरेर काम गर्न नसकिने उल्लेख गर्दै विधान विपरीत कुनै पनि विषयमा सहमति र सम्झौता हुन नसक्ने भएकाले महाधिवेशनको समय निर्धारण गरी क्यालेन्डर बनाई अघि बढ्नुपर्ने धारणा राखेका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको विधानको धारा 71 को उपधारा 4 बमोजिम अन्तरिम संरचना बनाई 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित भए पनि निष्कर्षमा भने पुग्न नसकिएको बताउनु भएको छ।
72को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ।
केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले कार्यतालिका अनुसार नै महाधिवेशनको मिति तय गरिनुपर्ने बताउनु भएको छ। उहाँले संक्रमणकालीन व्यवस्थाको नाममा भर्खरै बनाएको विधानलाई निलम्बित गरेर विधान विपरीत कुनै पनि सहमति सम्झौता गर्न नसकिने बताउनु भएको छ।
तोकिएको समयभित्रै होस्, तोकिएको समयभित्र नहुने पनि 2-4 महिनाभित्रै हुने गरेर एउटा तारिक कार्यतालिका क्यालेन्डर अफ अपरेसन घोषणा गरिहालौँ भन्ने हामी सबैको आग्रह हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वभरका लगानीकर्तालाई नेपालमा लगानी गर्न पुनः आग्रह गर्नुभएको छ। इन्डिया नेपाल लजिस्टिक समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कानुनी, संस्थागत एवं प्रक्रियागत रूपमा रहेका झन्झट हटाई वर्तमान सरकारले लगानी मैत्री वातावरण तयार पारेकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। राजनीतिक स्थायित्व सहितको वर्तमान सरकार गठन भएको लगानीको भरपर्दो वातावरण सिर्जना गरिएको, आर्थिक विकास र समृद्धि नै देशको साझा लक्ष्य रहेकाले पनि नेपालका लागि सुगम र भरपर्दो गन्तव्य भएको प्रधानमन्त्रीको भनाइ थियो। भन्सार प्रणालीलाई थप व्यवस्थित बनाउने लक्ष्यका साथ वीरगञ्जमा एकीकृत जाँच चौकी सञ्चालनमा आइसकेको, विराटनगरमा केही समयभित्रै उक्त चौकी सञ्चालनमा आउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले भन्सार प्रणालीलाई थप व्यवस्थित र सहज बनाउन आवश्यक पर्ने सबै काम सरकार लागिरहेको बताउनु भएको छ।
We will be.
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले सरकारले अहिले ऐतिहासिक अवसर पाएको बताउनु भएको छ। देशलाई आर्थिक रूपमा समृद्ध बनाई जनताको लामो समयदेखिको आकांक्षा पूरा गर्ने ऐतिहासिक अवसर सरकारसँग रहेको उल्लेख गर्दै त्यसअनुरूप अगाडि बढ्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा आज हिजो आयोजित साक्षात्कारमा उहाँले जनताले गरेको आशा अनुसार सरकारले परिवर्तनकारी काम गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै मान्य नहुने अडान लिएका छन्। संघीय संसदको विकास तथा प्रविधि समितिको बसेको बैठकमा विज्ञापन नियम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै प्रतिनिधि सभाका सांसद द्वय जीप छिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत भएको उल्लेख गर्दै मान्य नहुने अडान राख्नु भएको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद समेत रहनुभएका लामाले संविधानले समावेशी समानुपातिक प्रतिनिधित्वको स्पष्ट व्यवस्था गरे पनि सो व्यवस्था अनुसार विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव सरकारले नल्याएकाले मान्य नहुने अडान राख्नु भएको छ। सत्तारूढ नेकपाकी सांसद कमला रोकाले महिला, दलित, जनजाति सबै समुदायको प्रतिनिधित्व नभएकाले सरकारले ल्याएको विज्ञापन बोर्ड गठन गर्ने प्रावधानमा सहमति जनाउन नसकिने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरू प्रकाश पन्त, जितेन्द्र नारायण देव, बद्री प्रसाद पाण्डे र अनिता देवकोटाले संयुक्त रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धी ध्यान आकर्षण प्रस्ताव दर्ता गराउँदै अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रस्तावकको तर्फबाट बैठकमा सांसद पन्थले अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षाको सम्बन्धमा कानुन व्यवस्था तथा सर्वोच्च अदालतले गरेको आदेश बमोजिम सरकारले आवश्यक व्यवस्था नगरेकाले सरकारको ध्यान आकर्षण गराएको बताउनु भएको छ। अब विदेशका खबर। भारत प्रशासित कश्मीरमा थप 10,000 भारतीय सैनिक उतारिएपछि स्थानीय त्रसित बनेका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफका अनुसार भारतीय अधिकारीहरूले उक्त कदम नियमित तालिका अनुसार भएको दावी गरेका छन्। भारतले मुसलमान समुदायको बहुमत रहेको उक्त हिमाली क्षेत्रमा सन् 1947मा भारत र पाकिस्तान बीच भएको विभाजितपछि करिब 5 लाख सैनिकलाई सुरक्षार्थ खटाएको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले उच्चस्तरीय शान्ति परिषदको सचिवालय विघटन गरिदिएका छन्। तालिबानी विद्रोहीसँग वार्ताका लागि सन् 2010मा तत्कालीन राष्ट्रपति हैम कारजाईले बनाएको सो सचिवालयलाई घानीले विघटन गरेका हुन्। अब खेल खबर। आगामी मङ्सिरमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि नेपाली महिला राष्ट्रिय फुटबल टिमले प्रारम्भिक प्रशिक्षण सुरु गरेको छ। एन्फा कम्प्लेक्समा सुरु भएको प्रशिक्षणको पहिलो चरणमा केही नयाँ अनुहारसहित 42 खेलाडीलाई बोलाइएको छ। हवस् त, सत्य खबर सकियो। भोलि फेरि सत्य खबरमा भेट हुनेछ। रमेश बजगा बिदा चाहन्छु। नमस्कार।